Hello everyone, first of all जोजोलोपा अनि नमस्ते।
अहिले नयाँ नयाँ सञ्चालन हुँदैछ।
नयाँ गर्नुभएको है। भनेपछि आज धरान आउनुभएको। धरान स्थित नाइट बस स्ट्यान्डमा आज एउटा बिल्कुलै नयाँ गाडी आएको छ। के छ धरान फेरि फेरि बेला बेलामा आइरहन्छ कि यसो यता कता आइरहन्छ?
आइरहन्छ यतै यतै यतैबाट।
रोटेसन अनुसार आइपर्दा लास्टबाट लेखिएको छ enjoy the journey on wheels with Sundar Bihani AC भनेर लेखिएको छ।
काकरभिट्टा पोखरा, धरान पोखरा, अब यो हाम्रो चाँडा गाडी छ।
नम्बर देखाउन गइरहेको छु, प्रदेश नम्बर 102 002 ख 0102 नम्बरको चाहिँ काकरभिट्टा टु पोखरा जाँदाखेरि डिजल चाहिँ कति खान्छ बताइदिनु मिल्छ?
डिजल एक्ज्याक्ट अब त्यही खान्छ लगभग
48 48।
48,000, 49,000।
Okay, hello everyone, first of all जोजोलोपा अनि नमस्ते। नयाँ नयाँ डिलक्स बसहरूको बारेमा जानकारी दिने क्रममा धरान स्थित नाइट बस स्ट्यान्डमा आज एउटा बिल्कुलै नयाँ गाडी आएको छ। गाडीको नाम चाहिँ बिहानी एयर सस्पेन्सन रहेको छ। सो बिहानी एयर बस एयर सस्पेन्सन रहेको छ। यस गाडीको बारेमा आज हाम्रो रबिन भ्लग युट्युब च्यानल हेर्नुहुने भ्युवर्सहरूको लागि केही जानकारी लिएर आएका छौँ। यदि तपाईँ हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब अवश्य गरिदिनु होला, किनभने तपाईँहरूले गरेको एक सब्सक्राइबलाई चाहिँ हामीले चाहिँ माया गरेको सम्झिन्छौँ। सो एक सब्सक्राइब गरिदिनुहोस्, रबिन भ्लग युट्युब च्यानललाई माया देखाइदिनुहोस्। सो गाडीको फ्रन्ट प्रोफाइलमा रहेर मैले गाडीको बारेमा तपाईँहरूलाई बयान गर्नुपर्दा, बताउनु पर्दा सबभन्दा शिरमा लेखिएको छ श्रीकृष्ण प्रणाम, अनि अङ्ग्रेजीमा लेखिएको छ बिहानी, BIHANI Bihani air suspension, AC पनि रहेको छ गाडीमा। त्यसै गरी दायाँ र बायाँ दुईपट्टि साइडमा गाडीको चाहिँ आकर्षक लुकिङ ग्लास रहेको छ। गाडी चाहिँ बेनी बागलुङ भनेर बिचमा लेखिएको छ र दायाँपट्टि काकरभिट्टा अनि बायाँपट्टि चाहिँ पोखरा। यस अर्थमा गाडीले चाहिँ काकरभिट्टादेखि पोखरासम्मको सेवा र सुविधा दिने रहेछ। यसबारेमा आज हामी तपाईँलाई थप जानकारी पनि गराउन गइरहेका छौँ। अहिलेलाई भने साइड प्रोफाइलतिर लागिरहेका छौँ। सो गाडीको साइड प्रोफाइलको बारेमा कुरा गर्नुपर्दा लास्टबाट लेखिएको छ enjoy the journey on wheels with Sundar Bihani AC भनेर लेखिएको छ र ढोकामाथि लेखिएको छ welcome. त्यसै गरी खरानी कलर र निलो आकर्षक पेन्टमा सजिएको गाडी रहेको छ गाइज। सो यति बेला म गाडीको लास्ट प्रोफाइलमा छु। नेपालीमा लेखिएको छ सुन्दर बिहानी 100% नन स्टप एयर सस्पेन्सन लेखिएको छ। कन्ट्याक्ट नम्बर दिएको छ, काकरभिट्टा पोखरा लेखिएको छ। अगाडि नै मैले भने अशोक लेल्यान्डको भ्याकिङको 222 गाडी रहेको छ। र त्यसै गरी लास्टबाट चाहिँ नि मैले तपाईँहरूलाई गाडीको नम्बर देखाउन गइरहेको छु। प्रदेश नम्बर 102 002 ख 0102 नम्बरको चाहिँ गाडी रहेको छ गाइज। ओके गाइज, त्यसै गरी लास्टबाट बायाँपट्टिको प्रोफाइलबाट म अगाडि जाँदैछु। गाडीको कलरको बारेमा मैले अगाडि नै वर्णन गरेँ। खरानी कलर, निलो कालो आकर्षक पेन्टमा सजिएको गाडी रहेको छ। र त्यसै गरी यहाँबाट आउँदाखेरि गाडीको ढोकामा चाहिँ गाडीको विभिन्न सेवा सुविधाहरूको चाहिँ लोगो रहेको छ। Drinking water, mobile charger, air suspension, VIP sofa, CCTV camera, AC and heater, GPS locator, free wifi इत्यादि सबै चाहिँ गाडीमा सेवा र सुविधाहरू रहेको छ। र फाइनली यहाँनिर चाहिँ गाडीको चाहिँ प्रधान कार्यालय कन्ट्याक्ट नम्बर रहेको छ। नेपाल दर्शन यातायात पिभिटी एलटिडीद्वारा चाहिँ सञ्चालित हेड अफिस काकरभिट्टा झापा भनेर लेखिएको छ। सो यो रहेको छ बिहानी एयर बस गाडीको क्याबिन। ड्राइभर बस्ने सिटमा आइरहेको छु म। अब केही क्षण तपाईँहरूलाई भित्री विवरणको बारेमा जानकारी दिन गइरहेको छु। यसै गरी गाडीको छेउमा चाहिँ भर्खर काठमाडौँबाट आएर चाहिँ सरसफाइ गरेको हाम्रो सौगात एयर बस देख्न सक्छौँ बायाँपट्टि साइडमा। ओके गाइस, यो इन्टेरियर दृश्य हो बिहानी एयर बस काकरभिट्टा टु पोखरा चल्ने गाडीको। यस गाडीको चाहिँ नि निकै नै आकर्षक इन्टेरियर डिजाइन, भित्री विवरणको बारेमा तपाईँहरूलाई हामी एक्सरे रिभ्यू दिन गइरहेका छौँ।
सो यति बेला मैले देखिहालेँ बिहानी एयर बसको चाहिँ नि गुरुलाई थोरै जानकारी लिन चाहेँ। गुरु, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
हजुर, धन्यवाद।
हाम्रो बिहानी एयर बस काँकडभिट्टा टु काठमाडौँ चाहिँ चल्ने चाहिँ मलाई जानकारी थियो।
हजुर।
पोखरा हाम्रो नयाँ सञ्चालन हो कि पहिलादेखि थियो हाम्रो?
अहिले नयाँ नयाँ सञ्चालन
नयाँ गर्नुभएको है। भनेपछि आज धरान आउनुभएको छ।
हजुर।
के छ, धरान फेरि फेरि बेला बेलामा आइरहन्छ कि यसो यता कता?
आइरहन्छ।
आइरहन्छ, रोटेसन अनुसार आइरहन्छ है।
यतैबाट अब
भनेपछि काँकडभिट्टा टु पोखरा, धरान टु पोखरा गाडीले चाहिँ बराबर सेवा दिने गर्छ।
काँकडभिट्टा पोखरा, धरान पोखरा, अब यो हाम्रो चारवटा गाडी छ।
हजुर।
चारवटा अनि यहाँबाट दुईवटा छवटा गाडी छ। छवटा गाडी अब घुमेर अब कता कता रुट पर्छ त्यो सेवा।
निकै नै राम्रो। बिहानी एयर बस चाहिँ नि मन पराउने, चढ्नु हुने हाम्रो पेसेन्जर महानुभावहरूलाई खुसीको कुरा हो यो, होइन? बताइदिनुहोस् न, काँकडभिट्टाबाट कति बजी छुट्छ पोखराको लागि?
काँकडभिट्टाबाट पोखराको लागि 5 बजी छुट्छ बेलुका।
हजुर।
यहाँ धरानबाट पोखरा चाहिँ 3 बजी छुट्छ।
3 बजी छुट्छ। अच्छा, अनि अब पोखराबाट?
पोखराबाट उताबाट धरानको लागि पनि 3 बजी हो, काँकडभिट्टाको लागि 4 बजी।
ए, अनि के छ, हाम्रो धेरै पेसेन्जर महानुभावहरूले सोध्नुहुन्छ कि काँकडभिट्टा टु पोखरा जाँदाखेरि डिजल चाहिँ नि कति खान्छ, बताइदिनु मिल्छ?
डिजल एक्ज्याक्ट अब त्यही खान्छ लगभग 48।
48?
48,000, 49,000।
48,000, 49,000को खान्छ। ओके, खाना कहाँ खुवाउनुहुन्छ यात्रु महानुभावहरूलाई?
खाना अब यताबाट जाँदाखेरि, धरानबाट जाँदाखेरि हामी लालगढ पुग्छौँ। काँकडभिट्टाबाट जाँदाखेरि यहाँ यहीँ बर्मजिया।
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 बर्मजिया रात पर्छ होइन?
हजुर।
टाढा भएकोले। अच्छा, उताबाट आउँदा?
उताबाट आउँदाखेरि त उसमा रामनगर, चितवन।
बिहानी एयर बस चाहिँ अब भाडा कति झर्छ होला काँकडभिट्टा टु पोखरा प्लस धरान टु पोखरा पनि भनिदिनुहोस् न।
धरान टु पोखरा चाहिँ अलि मलाई थाहा भएन। काँकडभिट्टा पोखरा चाहिँ 2740 रुपियाँ छ।
ए, अन्तमा बताइदिनु होला, हाम्रो यात्रु महानुभावहरूलाई बिहानी एयर बस के कस्तो सेवा र सुविधा दिँदै चाहिँ नि यात्रा गराउँछ?
सेवा सुविधा भन्नुपर्दाखेरि अब कम्फोर्टेबल सिट छ होइन, यात्रु महानुभावहरूले पानी पाउनुहुन्छ होइन, वाइफाई छ, एसी छ गाडीमा, त्यति नै हो।
ठिकै छ। समय समयमा दिसा पिसाब टोइलेट लागेको खण्डमा पर्खेर गराएर।
त्यसको लागि त भनेअनुसार गाडी रोकिन्छ।
हजुर हजुर, त्यो नै ठुलो कुरा हो। हाम्रो च्यानल जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धन्यवाद। तपाईँले यदि सायद अब स्टाफ हुनुहुन्छ भने त मेरो च्यानललाई यदि हेरिरहनु भएको होला, सब्सक्राइब गरिरहनु भएको होला, हुनुहुन्न भने पनि रबिन भ्लग युट्युब च्यानलमा तपाईँको भिडियो हेर्न पाउनुहुन्छ। भरे साँझमा एक सब्सक्राइब गरेर हेरिदिनु होला।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
हस्।
सो पेसेन्जर महानुभावहरूलाई जानकारी गराउनु पर्ने कुरा, बिहानी air bus Kakarbhitta to Pokhara, Dharan to पोखरामा चाहिँ नि पेसेन्जर महानुभावहरूले 40वटा चाहिँ नि आरामदायक सोफा सिट, फोल्डिङ सिट पाउनुहुनेछ, जसमा यहाँहरूले चाहे अनुसारको सुविधा सहित यात्रा गर्न सक्नुहुनेछ। बसेर सुतेर यात्रा गर्न सक्नुहुनेछ। प्रत्येक सिटमा चाहिँ नि तपाईँहरूले सुन्दर बिहानी एसी एयर बस भनेर चाहिँ नि लोगो देख्न सक्नुहुनेछ। देख्न सक्छौँ हामी, आकर्षक भिआइपी सोफा सिट रहेको छ। तपाईँले सजिलोको लागि एडजस्ट गर्नको लागि सिटमा बटन रहेको छ सिटको, यसलाई थिचेर तपाईँले आफ्नो इच्छा अनुसार सिटलाई चाहिँ एडजस्ट गर्न सक्नुहुनेछ। त्यसै गरी पेसेन्जर महानुभावहरूको सुविधाको लागि गाडीमा चाहिँ मोबाइल चार्ज गर्ने ठाउँ दिएको छ, जसमा तपाईँको मोबाइल चार्ज गरेर यात्रा गर्न सक्नुहुनेछ। पानी खाएर पानीको बोतल राख्ने स्थान पनि दिएको छ। त्यसै गरी सिटको, तपाईँ बस्ने सिटको अगाडिपट्टिको भागमा पक्रिनको लागि ह्यान्ड स्ट्यान्ड दिएको छ र अप्ठ्यारो भएको खण्डमा खुट्टा राख्नको लागि फुट स्ट्यान्ड पनि दिएको छ।
काकडभिट्टा टु पोखरा जाने बिहानी एयर बसमा पेसेन्जर महानुभावहरूको सुविधाको लागि सामान राख्नको लागि र्याक दिएको छ। दायाँ र बायाँ दुवैपट्टि साइडमा र्याक दिएको छ, जसमा आफ्नो लगेज सामान ब्याग सुरक्षित तरिकाले राखेर यात्रु महानुभावहरूले यात्रा गर्न सक्नुहुनेछ। त्यसै गरी गाडीले दिने अर्को सेवा र सुविधाको बारेमा कुरा गर्नुपर्दा गर्मी भएको खण्डमा हावा खानको लागि फ्यान दिएको छ। त्यसै गरी गाडीको सिलिङको बारेमा कुरा गर्नुपर्दा निकै नै आकर्षक डिजाइन रहेको छ सिलिङको, जसमा चाहिँ ठाउँ ठाउँमा ठुल्ठुलो एलइडी लाइट दिएको छ। त्यसै गरी धेरै हाम्रो पेसेन्जर महानुभावहरूले सोध्नुहुने चासोको विषय रहेको एसी बिहानी एयर बस काकडभिट्टा टु पोखरामा अवश्य पनि रहेको छ एसी, जसको माध्यमबाट चाहिँ नि पेसेन्जर महानुभावहरूले हदैसम्मको शीतलता प्राप्त गर्न सक्नुहुनेछ। कुल फिलिङ गर्दै चाहिँ नि यति लामो यात्रा गर्न सक्नुहुनेछ। गाडीको सिलिङको चाहिँ नि मध्य भागमा एसी रहेको छ, जसको माध्यमबाट यात्रु महानुभावहरूले जस्तोसुकै गर्मीमा पनि शीतलता प्राप्त गर्नुहुनेछ। र तपाईँ आफ्नो सिटमा बसी बसी एसीको हावा चाहिँ नि कन्ट्रोल गर्दै खान सक्नुहुनेछ। विभिन्न भेन्ट्सहरू रहेको छ, जसलाई चाहिँ नि अफ अन गरेर चाहिँ नि यहाँहरूले एसीको हावा प्राप्त गर्न सक्नुहुनेछ। र अन्तमा गाडीले दिने धेरै सेवा र सुविधाहरूको वर्णन गर्दै गर्दा लास्टमा चाहिँ नि एलइडी टेलिभिजन सेट रहेको छ, जुन पेसेन्जर महानुभावहरू बस्नुहुने आरामदायक सोफा सिटको अगाडिपट्टिको भागमा रहेको छ। 42 इन्चीको एलइडी टेलिभिजन सेट, जसमा चाहिँ नि तपाईँहरूले गीत सङ्गीत सुनेर फिल्महरू हेरेर काकडभिट्टा टु पोखरासम्मको रमाइलो यात्रा गर्न सक्नुहुनेछ। र अन्तिममा चाहिँ नि नोटिस रहेको छ, बोलिने शब्द र गरिने व्यवहार नै मानिसको पहिचान हो। पक्कै पनि एकदमै राम्रो भनाइ यहाँहरूलाई लेखेको कुरा सुनाउँदै आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नुहोला। यति बेलासम्म भिडियो हेरिदिनु यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।